Guys, welcome to my YouTube channel. आज देख्नुहुनेछ तपाईहरू हामी खोलाको बाटो कसरी गएर कस्तो कस्तो बाटो पसेर लोड कसरी गर्छौँ, त्यहाँबाट गएर अनलोड कसरी गर्छौँ, त्यो सबै देखाउने छु आजको भिडियोमा। देख्न सक्नुहुन्छ तपाईहरू यस्तो हिलो माटो बलुवा के के भएको बाटो हुँदै हामी खोला पसिरहेका छौँ। पानीहरू हुँदै देख्न सक्नुहुन्छ। साथीभाइहरूको गाडी पनि बलुवाको लागि टर्नमा लागिरहेको रहेछ। अन्तमा देख्न सक्नुहुन्छ हाम्रो ड्राइभर दाजुभाइहरू सानो सानो खुसी कसरी बटुल्न कोसिस गरिरहेको छ, त्यो दृश्य पनि देख्न सक्नुहुन्छ। तपाईहरू देख्न सक्नुहुन्छ गाडी प्राय प्राय घुमाइसके। अब देख्न सक्नुहुन्छ बलुवा कसरी निकाल्दैछ, लोडिङ कसरी हुँदैछ। फटाफट लोड गरेर निक्लिनु पर्ने हुन्छ। अब खोलाहरू पनि बढ्दैछ। पर देख्न सक्नुहुन्छ शक्तिमान पनि खोलाबाट निक्लेर भाग्दैछ। र पनि हाम्रो लेबरहरूले चाहिँ बलुवा निकाल्न छोडेको छैन। देख्न सक्नुहुन्छ। त्यहाँदेखि खोला बढेर पानीहरू पुरा आइसक्यो यहाँतिर पनि। अब फटाफट गरेर निक्लिहाल्नु पर्ने हुन्छ।
ब्याक गर्नुपर्छ, ब्याक चाहिँ हुँदैन।
डिम क्या हो, अनुहार कालै कालो हुने अरे।
के अरे यसको नाम? मसान अरे। झन्
यो देख्नुहुँदैछ तपाईँहरूले नयाँ टेक्नोलोजीको अनलोडिङ, इँटा नफुट्ने टेक्नोलोजी।
दुःख पाउनुभयो, त्यसको लागि हामी क्षमा।
हाम्रो मेला कमिटीबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। हाम्रो यस मेला कमिटीका अध्यक्ष श्री कुन्दन राईज्यूले एक दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा राखेको छु।
र हाम्रा ड्राइभर दाजुभाइहरू, हिजो राति हाम्रो कान्छा भाइले जति पनि दुःख पाउनुभयो, त्यसमा हामी सबैजनाले मिलेर उहाँलाई अहिले शिर उठाउने कार्यक्रम गर्नुपर्ने बेला आयो जस्तो छ। यी पल्लो भित्ताको ड्राइभर हुनुहुन्छ र उहाँ पल्लो भित्ताको बाटो पनि चिन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ हिजो राति उहाँले निकै दुःख पाउनु भएछ। बाटो बिर्सिनु भएर घरि यता घरि उता जानु भएर निकै उहाँलाई ढिलो पनि भयो। बिहान आइपुग्नु भएको थियो 2 बजीतिर। र त्यस कारणले गर्दाखेरि हाम्रो कान्छा भाइलाई एकछिन मञ्चमा निम्ताउँदछु। जति पनि बेलुका जे पनि भयो, जसो भयो, त्यसमा मन नदुखाइदिनु होला साथीभाइले। नपर्की।
खदा लगाइदियो त।